नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकको जनप्रतिनिधिमूलक संसद चलिरहेको छ। निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत ल्याएपछि उसको सरकारले नीति तथा कार्यक्रम बजेट पेश गरेर एक किसिमले भन्यो भने सैद्धान्तिक रूपमा बजेट पनि पास भइसकेको अवस्था छ। यद्यपि विनियोजन विधेयकमाथिको छलफल भने जारी नै छ, त्यो छलफल सकिँदासम्म लामो समय लाग्छ। तर बजेटको सैद्धान्तिक पक्ष बढी महत्त्व मानिन्छ। हुन त संसदीय व्यवस्थामा बजेट जति छलफल भए पनि संशोधन नगर्ने, जस्ताको तस्तै पास गर्ने, केवल छलफलका लागि छलफल मात्रै गर्ने जस्तो देखिएको छ अहिलेसम्म। नयाँ सरकार आएपछि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा केही नयाँ ढङ्गले केही विद्वान सांसदहरूले राखेका तार्किक बुँदाहरूलाई समेट्छ, संशोधन गर्छ कि भन्ने अपेक्षा थियो, त्यसलाई पनि त्यहाँ संशोधन गरेको देखिएन। परम्परा जे थियो त्यही ढङ्गले अगाडि बढ्ने काम भइरहेको छ। अर्कोतर्फ संसदमा जसरी जनताका आवाज बुलन्द गर्ने थलो मानिन्छ, त्यो रूपमा लिइन्छ, तर त्यसभन्दा पनि उही विगतमा जस्तो अहिले पनि झैझगडा, विरोध, संसद भने यस्तै हो भन्ने जस्तो भान आम नागरिकमा पर्न थालेको छ। आज यी नै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका सांसद, पूर्व योजना आयोगका उपाध्यक्ष, योजना आयोगका पूर्व उपाध्यक्ष एवं 30 वर्षसम्म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभएका विद्वान प्रोफेसर डाक्टर पुष्प कँडेल। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
के छ हालचाल?
ड्युटी लागेको छ आजकल।
ड्युटी लागेको छ। अनि तपाईँले अब थुप्रै विद्यार्थीहरूलाई सक्षम बनाउनु हो, ती विद्यार्थीहरू अहिले पार्लियामेन्टमा पनि छन्, बाहिर पनि छन्, धेरैतिर छन्,
मैले पढाएको त धेरै रिटायर पनि भइसकेँ।
रिटायर पनि भइसके। तपाईँले त्रिभुवन विश्वविद्यालयमा 30 वर्ष पढाउनु भयो, योजना आयोगको उपाध्यक्ष, त्यो पनि नेकपा एमाले र नेकपा एमाले मिलेर बनेको दुई तिहाईको सरकारको बेलामा, नेकपा काल एमाले र माओवादी मिले बेला, जुन बेला त्यतिखेर पनि झन्डै दुई तिहाई थियो, त्यहाँ पनि काम गर्नुभयो।
नेकपा काल, मैले
अब अहिले पहिलोपटक पार्लियामेन्टमा आउनुभएको छ। तपाईँले बाहिरबाट हेर्दा र भित्र गएर हेर्दा कस्तो अनुभूति भयो?
अब बाहिरबाट हेर्दाखेरि अलिक बेग्लै खालको चित्र पनि थियो त्यहाँ। आफू गएको बेलामा त्यो चित्र नै फरक पऱ्यो कि
जस्तै
होइन। हिजो मेजर पार्टीहरू एउटा आइडियोलोजीमा आधारित भएका पार्टीहरूको बिचमा सङ्घर्ष हुन्थ्यो, कतिपय चाहिँ डिबेट चाहिँ आइडियोलोजिकल पनि हुन्थ्यो, अनि चाहिँ के गरौँ कसो गरौँ भन्ने हिसाबले हुन्थ्यो। अब अहिले आइडियोलोजी छैन, पुराना पार्टीहरू त्यही 35 वर्ष 37 वर्षलाई चाहिँ गाली गरेर चोरेर भ्याएर सिद्ध्याए, चुसेर सिद्ध्याए भन्ने एउटा आइडियोलोजी भन्ने कि एउटा थेगो त्यहाँ बसेको छ। अनि त्यही कुरो चाहिँ उहाँहरूले भनिराख्नुहुन्छ, हामी त्यो सुनिराख्छौँ। अब एक तिहाई छौँ हामी, दुई तिहाई उहाँहरू हुनुहुन्छ, त्यस कारणले सुन्न अभिशप्त पनि छौँ। अब एक हिसाबले शून्य बानी चाहिँ बहने भयो भन्ने लागेको छ।
शून्य शून्य बात
जतिसुकै गाली गरे पनि शून्य बानी चाहिँ बहने भयो यसमा। अब नयाँ तात्विकै त्यस्तो चाहिँ एकदमै फरकै परिवर्तन भएर जाला जस्तो चाहिँ मैले यो नीति तथा कार्यक्रम, बजेटका प्राथमिकता सिद्धान्त अनि त्यसपछि चाहिँ प्राथमिकता, अनि अहिलेको चाहिँ यो बजेट, यो सबै हेर्दाखेरि त्यस्तो केही चाहिँ तात्विक केही पनि मैले परिवर्तन भएको अलिकता चाहिँ त्यो अलि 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 उडन्ते उडन्ते खालको चाहिँ कुराहरू गरिएको र चाहिँ भुलभुलैयातिर मान्छेलाई पार्न लागे जस्तो चाहिँ देख्छु मैले। अब तर त्यो चाहिँ भोलि व्यवहारमा कारण यो त 30 वर्ष त बित्यो र अहिले त्यत्र चाहिँ हिजोका चाहिँ भगवान जस्ता नेताहरू चाहिँ परीक्षणको घडीमा अहिले परिरहेका छन् भने अब यो त भोलि त 6 महिनापछि नै समस्यामा पर्ने, यो भनेको कुरा केही पनि नहुने त्यस्तो खालको स्थिति देख्दैछ साथीहरूको। भोलि चाहिँ अब छिटै छिटै चाहिँ मान्छेहरूले बुझ्ने स्थिति देखिन्छ।
देखिन्छ।
यो बजेटको चाहिँ आकार, बजेटको सिद्धान्त, प्राथमिकता अनि बजेटका सन्दर्भमा उहाँहरूले व्यक्त गर्नुभएका मन्तव्यहरू आदिले हेर्दाखेरि चाहिँ हिजो के अहिले पनि चाहिँ यसो चाहिँ फेसबुकतिर हेऱ्यो भने देखिन्छ हिजो के भनेको थियो, आज के भनेको थियो भनेर। अब यो त झन् बिजोग हुने भयो त्यो स्थिति देख्छु मैले।
त्यही त त्यो पार्लियामेन्टमा वास्तवमा जनताका आवाज बुलन्द गर्ने, तार्किक कुराहरू राख्ने र हामीले पनि ए फल्ना सांसद अब बोल्न थाल्नुभयो, अब केही कुरा आउँछ भन्ने त्यो वाच गरिरहेको एउटा मिडियाले पनि हुन्छ, जनताले पनि हुन्छ। तर त्यो तपाईँहरू जस्ता विद्वान 30 वर्ष त्रिभुवन विश्वविद्यालयमा पढाउनु भयो, अब आर्थिक क्षेत्र लेखा क्षेत्रमा पनि लामो समय काम गर्नुभयो, जुनसुकै पार्टीमा होस्, पार्टी एउटा रोज्ने काम हुनसक्छ, तर त्यो क्षेत्रमा योगदान त दिनुभयो नि। त्यो हेर्दा हामीले जसरी बाहिरबाट यसो गरे हुन्थ्यो पार्लियामेन्टले, उसो गरे हुन्थ्यो पार्लियामेन्टले भन्ने हुन्थ्यो नि, त्यहाँ जाँदा त्यस खालको अनुभूति चाहिँ तपाईँलाई भएन। यसको मतलब
अब म त चाहिँ सिक्दैछु हेर्नुहोस्, पहिलोचोटि गएको त्यसका चाहिँ प्रक्रियाहरूको बारेको सन्दर्भमा। दोस्रो कुरो के हुँदो रहेछ भने त्यहाँ पार्टीको साइजका आधारमा समय बाँडिँदो रहेछ। 4 घन्टाको बजेटमाथि छलफल गर्ने समय छुट्याएको नेकपा एमालेलाई 22 मिनट आएछ भागमा, सङ्ख्याको आधारमा समय पाइने भयो।
सङ्ख्याको आधारमा समय पाइने भयो,
अब त्यसो हुँदा त्यो छेउ समाउनु कि टुप्पो समाउनु हुने भन्ने हुँदो रहेछ। बोल्नुपर्ने कुरा यति हुन्छ, तर त्यहाँ चाहिँ अब फेरि हामी त अलि मास्टर भूमिका सुमिका बाँधेर त्यसो गरेर चाहिँ भन्न पर्ने, त्यसो गर्दाखेरि त्यो जुन छरितो हिसाबले जानुपर्ने हो त्यसमा केही कमजोरी भएको म आफ्नै सन्दर्भमा पनि मैले केही महसुस गरेको छु। तर त्यो समय चाहिँ के समयका सन्दर्भमा चाहिँ त्यो पुग्दै पुग्दो रहेनछ चाहिँ बोल्नको लागि समय।
समय कम हुन्छ,
अब सत्तापक्षीयवालाले आफ्नो डिफेन्ड गर्न परिहाल्यो, अब डिफेन्ड गर्नु पनि परिरहेको छ, छिटो पास गराउनु पनि परिरहेको छ। त्यसो हुनाले उहाँहरूले केही केही थोरैले बोल्ने अनि त्यसपछि त्यसलाई चाहिँ सकेसम्म पास गराउने भन्नेतिर गएको जस्तो देखिन्छ। अब प्रतिपक्षीहरूलाई समय नै छैन।
एउटा समय पनि छैन छलफल गर्ने बेलामा, अर्को भएको समय पनि अलिक बढी दुरुपयोग भएको जस्तो देखिन्छ। जस्तो यसो हेरिन्छ पार्लियामेन्ट हेर्दाखेरि, अब अहिले त त्यहाँ एउटा अस्थायी रूपमा एउटा हलमा प्रतिनिधि सभा चलिरहेछ, मूल संसदको प्रतिनिधि सभा हल निर्माण हुनै बाँकी छ, निर्माणाधीन छ, त्यहाँ मिडियाको प्रवेश ठाउँ नभएको हुनाले अहिले छैन। केही औपचारिक टेलिभिजन हामीले लाइभबाट हेर्दा पत्रकारहरूले अहिले हेर्ने त्यही भएको छ। त्यो देख्दा के देखिन्छ भन्नुहुन्छ भने समय यहाँले भने जस्तो ठोस छलफल हुँदा समय पुग्दैन, तर छलफल हुने बेलामा त्यहाँ उटपट्याङ ऐ भन्नु नि शब्द उटपट्याङ उरन्ठाल एकातिर देखिन्छ, अर्कोतिर त्यो समयको उपयोग गर्ने बेला कतिपयको उटपट्याङ उरन्ठाल ले त्यो संस्कृति पार्टीको जुरुक्क उठेर बुरुक्क गरेपछि एमाले काङ्ग्रेस पनि त्यहाँ उठेर तमासा हेरे जस्तो देखिन्छ। तपाईँहरू पनि
त्यस्तो होइन, त्यो तपाईँहरूको बुझाइ चाहिँ त्यस्तो भएछ, त्यस्तो होइन। हामीले चाहिँ अब प्रतिपक्षीहरूको बिचमा चाहिँ यो खास गरी राष्ट्रियताको मुद्दामा एकताबद्ध हुनुपर्छ भनेर प्रयास गरिराखेका छौँ। त्यसो हुँदा अब
त्यही त त्यो प्रयास गरिरहँदा पनि त्यो प्रस्तुति छ नि संस्कृति पार्टीको अगाडि बुरुक्क उफ्री पाफ्री गर्ने, त्यसपछि के के गर्ने, पार्लियामेन्ट भनेको यस्तै हो भन्ने पार्न खोजे जस्तो क्या मान्छेलाई, यो आएपछि नि यस्तै, फेरि पनि यस्तै पार्लियामेन्ट, मान्छेलाई त बाहिर त्यस्तो भयो नि।
होइन, यस्तो हो नि, संस्कृति पार्टी पनि त पार्टी त नयाँ छ नि त। जस्तो यो अहिलेको सरकारवाला चाहिँ नयाँ छ, त्यसै गरी त्यो पनि नयाँ छ, त्यसले पनि कतिपय चाहिँ त्यसका विधि पद्धतिहरू बुझ्न बाँकी होला। अनि अब चाहिँ युवा साथीहरू हुनुहुन्छ सबै, अलिअलि जोस पनि होला, त्यो कारणले गर्दा त्यस्तो भयो होला।
केही समय त्यस्तो देखिने भयो।
त्यस्तो होइन, श्रम संस्कृति लिड गरे पनि होइन, सबै आफ्नो पार्टीको हिसाबले हामी चाहिँ पार्टीका संसदीय दलभित्र पनि छलफल गरेका छौँ र संसदीय दलका नेताहरूको बिचमा पनि समय समयमा छलफल हुने गरेको छ। र यो अब नेपालले भारतको भूमि मिचेको छ भन्ने जुन उद्घोष चाहिँ प्रधानमन्त्रीज्यूबाट संसदको रोस्टमबाट भयो, अब यो चिज चाहिँ खण्डन नगर्ने हो भने पनि तपाईँहरूले त यस्तो भन्दा पनि केही गर्नु भएन भनेर भन्नुहुन्थ्यो। यो त हाम्रो दायित्वभित्रै पऱ्यो, तपाईँहरूले भन्नुहुन्छ भनेर चाहिँ होइन, त्यो हाम्रो दायित्वभित्रै भयो देशको चाहिँ सुरक्षाको सन्दर्भमा ध्यान दिनु। त्यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ त्यसमा अलि बढी चाहिँ केन्द्रित भएको छौँ। त्यस कारणले संसद चाहिँ त्यत्तिकै जान लाग्यो, यिनीहरू पनि उस्तै रहेछन् भन्ने चाहिँ तपाईँलाई लाग्यो होला। तर एउटा कुरो फेरि पनि के विचार गर्नुपर्ने हुन्छ नि, संसदीय पद्धतिमा यस्तै हो, विभिन्न दलहरूका बिचमा त्यो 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 मूल केन्द्रबिन्दु हो त्यो, त्यहाँ त टसल हुन्छ, टसल आज पनि हुन्छ, भोलि पनि हुन्छ, हिजो पनि भयो।
होइन, टसल हुन्छ। हामीले हेऱ्यौँ नि, दमन्ना ढुङ्गानाले संसद चलाइरहँदा नेकपा एमाले गरेको अवरोध, त्यस पछाडि माओवादी आयो, माओवादीले गरेको डाङ डुङ कुर्ची फराफर, त्यस्तो त्यस्तो भयो। तर पछि गएर हामीले त्यो गर्ने त्यति लामो समयसम्म त्यसो गर्न हुँदो रहेछ, तार्किक कुरा राखेर जनतालाई कन्भिन्स हुने खालको गर्नु पर्दो रहेछ भनेर स्वयं ती पार्टीले पछि भने, समीक्षा गर्दा भने। अहिले पनि त हामीले
है, अहिले पनि त तपाईँको कुरै टुङ्गिन नपाइकन हामीले महसुस गऱ्यौँ। अब एकजना मान्छे चाहिँ बौलायो भनेर सबै बौलाउनु त भएन भनेर हामीले त्यो कुरो हाम्रो रिजर्भेसन छ, संसद चाहिँ अब हामी अवरुद्ध गर्दैनौँ, संसद सुचारू हुन दिन्छौँ, हाम्रा कुराहरू संसदमा राख्छौँ, तर अवरोध गर्दैनौँ भनेर साङ्केतिक रूपमा अवरोध पनि गऱ्यौँ हामीले 2-3 दिन। त्यसपछि अब संसदलाई खुला गरेर फेरि हामी अगाडि पनि बढ्यौँ।
अगाडि बढ्नुभयो।
त्यस कारणले हामी जिम्मेवारै हिसाबले अगाडि बढेका छौँ। सरकार बरु चाहिँ जिम्मेवार देखिएन, खास गरी प्रधानमन्त्री चाहिँ देखिएन। अब पार्टी त जिम्मेवारै छ कि जस्तो पनि यसो देखिन्छ उहाँहरूका चाहिँ हावभाव हेर्दाखेरि, अरू मान्छेले डिफेन्ड गरेर देख्दाखेरि, तर चाहिँ प्रधानमन्त्री त कति पनि चाहिँ यो त उत्तरदायित्वको भावना संसदप्रति म जवाफदेही छु भन्ने कुरो त उहाँको दिमागमा रहँदै रहेनछ। हेर्नुहोस्,
होइन, संसदप्रति सरकार उत्तरदायी हुनुपर्छ, त्यसमा कुनै विवाद छैन।
त्यो संविधानले भनेको छ, प्रष्टै छ।
संविधानले भनेको छ, हुन पनि पर्छ,
मन्त्री पनि प्रधानमन्त्री पनि व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि जवाफदेही हुनुपर्छ भन्ने छ नि,
उत्तरदायी हुनुपर्छ भन्ने छ। नियमावलीमा प्रधानमन्त्रीले बेला बेला जवाफ दिनुपर्छ भन्ने पनि छ।
भन्ने छ, नियमावलीले भनेको छ। त्यो हामीले अन्यथा कुरा गरेका होइन।
तर नियमावली बनाउने सन्दर्भमा पनि निकै विरोध भयो नि, पास गर्ने सन्दर्भमा पनि।
अब यो 2/3 भने त्यस्तै हुँदो रहेछ कि। अब हामीले त्यहाँ चाहिँ यो सांसदहरूलाई विशेष अधिकार केही पनि मुद्दा नलाग्ने त्यस्तो चाहिँ त्यो गर्न भएन। संविधानभन्दा यो प्रतिनिधि सभा नियमावली चाहिँ ठुलो हुने यो कुरो उहिले रूपचन्द विष्टले भन्थे चाहिँ संविधानलाई ऐनले काट्छ, ऐनलाई चाहिँ नियमले काट्छ भन्थे। यहाँ त चाहिँ संविधानलाई नियमावलीले काट्ने भयो कि, काटिसक्यो।
काटिसक्यो,
त्यस कारणले गर्दा यो गर्नु हुँदैन भने हो हामीले प्रतिरोध गरे त्यो कुरामा हो। अब यस्ता त इस्युहरूमा त भविष्यमा पनि हुन्छ, प्रतिरोध नहुने भन्ने कुरो होइन, प्रतिरोध गर्नै पर्ने हुन्छ। हाम्रो दायित्व भनेकै चाहिँ खबरदारी गर्नु भन्ने हो। अहिले सरकारलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनौँ न, अहिले सरकार चलाउने जिम्मेवारी छ, हामीलाई चाहिँ त्यसको रखवारी गर्ने जिम्मेवारी अहिले छ, रखवारी जिम्मेवारी छ, हामीले त्यो कुरा त गर्छ।
रखवारी गर्ने जिम्मेवारी छ। त्यो रखवारी गर्दाखेरि पनि डाक्टर साहब, रखवारी गर्दा पनि कस्तो देखियो भने तपाईँहरूले एकदम जोडतोडले कुरा राख्नुभयो केही भने तपाईँहरूले 35 वर्ष गरेको देखिएकै हो, तपाईँहरूका 35 वर्षका खेलो फड्को पनि बिस्तारै खुल्लान्, कति ठुला कुरा गर्नुहुन्छ भन्ने उहाँहरूले, तपाईँहरूले यी उरेन्ठाले यस्ताहरू उस्ताहरू भनेर त्यहाँबाट त दुईतिरको उस्तै उस्तै देखियो के। त्यसरी त
अब थाहा छैन त्यो चाहिँ उहाँहरूले हिजो अर्थमन्त्रीज्यूले पनि अन्तिममा त्यो चाहिँ वाक्य बोल्नुभयो।
उहाँले पनि बोल्नुभयो, सांसदहरू पनि बोलिरहेछन्।
सांसदहरूले बोल्ने कुरो त स्वाभाविक हो। सांसदहरू त अब थरी थरीका छन् त्यहाँ, होइन? अब भर्खर 20 वर्ष नआएकाहरू चाहिँ 25 वर्ष भनौँ न, 25 वर्ष चाहिँ टेकेका मान्छेहरू सांसद छन् त्यहाँ, पाका मान्छेहरू पनि छन्। त्यस कारणले त्यहाँ त सांसदबाट आउनलाई मैले अन्यथा ठान्दिनँ, तर चाहिँ अर्थमन्त्रीले अर्थमन्त्री जो जिम्मेवार हिजो पनि आफू चाहिँ त्यो पदमा बसिसकेको छ, चाहिँ त्यसको एउटा हिस्सा त आफू त्यसको चाहिँ जवाफदेही आफूले पनि चाहिँ लिनुपर्ने स्थिति छ।
चुइगम
हिजोको सम्पूर्ण व्यवस्था ध्वस्त भए त्यही ध्वस्तताको बेसमा टगेर उहाँ आज अर्थमन्त्री हुनुभएको छ। अनि चाहिँ
उहाँ हिजो पनि सांसद हुनुभएको थियो, हिजो पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभएको थियो।
उपाध्यक्ष हुनु र सांसद त अर्को पार्टीबाट हुनुभयो, त्यसमा केही भएन। राष्ट्रिय योजना आयोगको सदस्य चाहिँ कति वर्ष लामै हुनुभयो उहाँ, त्यसपछि चाहिँ उपाध्यक्ष पनि हुनुभयो नि उहाँ। त्यो त त्यही जगमा चाहिँ हुनुभयो हो नि। त्यो त त्यो नैतिकताले पनि उहाँले त्यो कुरो चाहिँ भन्न नमिल्ने भन्ने ठान्छु मैले चाहिँ त। अरूले भने पनि उहाँले भन्न नहुने भन्ने ठान्छु मैले।
उहाँले भन्नु हुँदैन,
देख्ला त तिमीहरूलाई, तिमीहरूको 35 वर्ष अब देखाइ, 35 वर्ष त उहाँ पनि त हुनुहुन्छ नि। उहाँकै चलाएको बेलाको राष्ट्रिय योजना आयोगमा हेर्ने हो भने पनि त कहीँ न कहीँ कमजोरी त देखिन्छ होला नि त, देखिन्छ पक्कै।
देखिनै पर्यो, देखिन्छ
काम गर्ने क्रममा त कमजोरी त भइराखेका हुन्छन् कतिपय। नियतवश र गल्ती भन्ने कुरो त हुन्छ, त्यो त उहाँले पनि भन्नुभयो हिजो,
हो।
मैले नियतवश गरेको कुरो होइन, यो चाहिँ यो प्राविधिक हिसाबले यस्तो भयो त भन्नुभयो नि त।
र पनि त्यो विगतको कुरो बिर्सेर पार्टी म राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले भर्खर आएको भन्ने जस्तो ढङ्गको प्रस्तुत देखियो।
त्यस्तो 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 ठान्नुहुन्छ होला।
त्यो अब सांसदहरू बसेको त्यहाँको प्रस्तुति हेराइ, कसैले चुइङ्गम खाएर चपचप गरेको छ, कोही के गरेको छ, कोही खसखुसु गरेको छ, के गरेको छ। त्यो पार्लियामेन्ट त त्यस्तो होइन नि, चुइङ्गम चबाएकै देखिन्छ क्या। विगतमा त्यस्तो थिएन त्यति चाहिँ। अब त्यो
अब यो त्यो त युवाहरूको होला, त्यति मात्रै छैन। यहाँ त सरले उता पढाउने, हामीले आँखा जुदाउने भए जस्तो पनि छ देखिन्छ कहिलेकाहीँ, त्यो टिभीमा देखाएको हेरेँ है मैले चाहिँ। त्यस हुनाले अब छ युवाहरू हुनुहुन्छ, अब त्यसमा अन्यथा त्यति धेरै नसोचौँ भन्ने लाग्छ मलाई।
होइन, युवा भन्ने पार्लियामेन्टेरियन हो नि, जनताले त पार्लियामेन्टेरियन हिसाबले हेर्छ नि।
होइन, हामी प्रतिपक्षले त्यसमा कमेन्ट गर्न त्यति धेरै मिल्दैन, त्यो तपाईँहरूले गर्ने तपाईँहरूको काम हो त्यो। हामीले चाहिँ नीतिगत कुराहरूमा बढी चाहिँ केन्द्रित हुने हो।
अब यो तपाईँ यो आर्थिक क्षेत्रको विद्वान, यो बजेट, सरकारको बजेट तथा नीति तथा कार्यक्रमलाई हेर्दा तपाईँले हुन त साङ्केतिक रूपमा अहिले भन्नुभयो, त्यति धेरै फरक देखिएन र भोलि कसरी जान्छ भन्न सकिन्न, तर पोजिटिभ सङ्केत छैन, त्यस्तै हो
त्यस्तै हो। मैले त चाहिँ अब के हिसाबले हेरिराखेको छु भने हिजो जुन पार्टीहरूले शासन गर्दा एउटा आइडियोलोजीको बेसमा बनेका पार्टीहरूले आफ्नो आइडियोलोजीलाई चाहिँ कार्यान्वयन गर्ने हिसाबले धेर थोर, अब कसैका धेरै थियो होलान्, कसैका थोरै थियो होलान्, र जहाँ आफ्नो कुरा मात्रै लागू गर्न सकिँदैन, पार्टीहरूका बिचमा आइडियोलोजीहरूका बिचमा सम्झौता हुने र त्यो सम्झौता अनुसार कार्यक्रमहरू आउने देख्थेँ मैले। अब यो बजेटमा चाहिँ मैले त्यो पनि देख्दिनँ होइन। परिवर्तनका लागि परिवर्तन मात्रै कतिपय कुरा मात्रै हाँसो त एउटा दुई तिनवटा चिज अर्कै रहेछ। त्यो बजेट वक्तव्यको रङ चाहिँ निलो हुन्थ्यो, अहिले उहाँले चाहिँ त्यो पहेँलो बनाउनु भएको छ कि। अब यो आफू स्वर्णिम भएर स्वर्णिम बनायो कि के हो नि थाहा छैन होइन है। अनि त्यो चाहिँ एउटा अर्को परम्परागत रूपमा चल्दै आएको, अब त्यसको त्यो गर्न हुने नहुने के थियो थाहा छैन। बजेट स्पिच लिएर जाँदा अर्थमन्त्रीले चाहिँ छालाकै ब्यागमा लिएर जाने, यो ब्रिटिसको पाला 300 वर्ष अगाडिदेखिको ब्रिटिस पार्लियामेन्टमा सुरु भएको यो चलन।
चलन। तर विष्णु पौडेलले पनि छालाको ब्यागमा लानु भएन नि, अर्को ढाकाको ब्याग लानुभयो पोहोर साल।
खै मलाई थाहा छैन त्यो, तर त्यो एउटा चलन हो कि। अब कतिपय चलन ब्रेक गर्न पनि सकिन्छ, कतिपय चाहिँ कन्टिन्यू गरेर लिएर जाँदा पनि त्यसले त्यसको के रहेछ त्यसको कारण भने मान्छेलाई बुझ्न त सजिलो हुन्छ नि त। अब त्यो तोड्नुभयो यसपालि होइन। तर त्यहाँभित्रको चाहिँ अब हामीले चाहिँ आलोचना गरेका विषयहरू चाहिँ के छ, म आफैले आलोचना गरेको चाहिँ सुझाव दिएका विषयहरू चाहिँ के छन् भने, एउटा त उहाँले संविधानको जुन स्पिरिट छ नि, संविधानको स्पिरिट चाहिँ अब सामाजिक न्याय, लोकतन्त्र, लोक कल्याणकारी राज्य, मिश्रित अर्थव्यवस्था, त्यस्तै गरी अब समाजवाद उन्मुख अर्थव्यवस्था भन्ने विषयहरू जुन जुन त्यहाँ संविधानमा उल्लेख गरिएका छन्। र उहाँले संविधान भन्ने शब्दसम्म पनि बडो एक ठाउँ दुई ठाउँ कति ठाउँ आएको छ, नत्र भने कहीँ आएको छैन। यो बजेटमा त एक ठाउँ छ मात्रै जस्तो लाग्छ मलाई होइन। मूल दस्तावेज आखिर त्यसैमा टेकेर सरकार बन्यो भनेदेखि त्यसलाई चाहिँ आधार बनाउनु पर्थ्यो, त्यो बनाएको देखिएन एउटा चिज होइन।
दोस्रो चिज चाहिँ कस्तो देखियो भने अब अहिले समाजका माथिल्लो वर्ग, सम्भ्रान्त वर्गका मान्छेलाई चाहिँ छुटै छुट, करका दर पनि घटाएको छ, अनि यतातिर व्यक्तिगत कर छुटको लिमिट पनि बढाएको छ गरेर छुटै छुट। अनि तल्लो वर्गका मान्छेहरूलाई चाहिँ गर्ने उपभोग खर्च जुन छ, उपभोगमा चाहिँ अप्रत्यक्ष कर लाग्ने बनाएर समाजको तलको चाहिँ भार थोप्ने, राजस्वको भार, र माथिकोलाई उन्मुक्ति दिने, यस्तो खालको यो उल्टो खालको प्रणाली चाहिँ उहाँले यसमा ल्याउनु भएको छ। उहाँले यो कुरा लुकाउनु भएन हिजो, त्यसको लागि धन्यवादै दिनुपर्ने हुन्छ।
होइन, त्यो त तपाईँले नै राखेको, तपाईँले राखेको विचारका आधारमा त्यो जवाफ दिनुभएको थियो उहाँले।
हामीले
र त भन्दै हुनुहुन्थ्यो तपाईँले सम्भ्रान्त मध्यम वर्गलाई मात्रै भन्नुभयो, गरिबलाई भन्नु भएन। प्रत्येक बजेटका पानामा गरिबलाई सम्बोधन गर्ने विषय छन् पनि भन्नुभयो।
भन्नुभयो, तर त्यो चाहिँ बाध्यतापूर्वक भने जस्तो लाग्छ मलाई। तर उहाँले गरिब भन्ने त वर्ड त छैन त्यो बजेटमा त कहीँ पनि। मध्यम वर्ग बढाउने भन्नुभएको छ, ल मध्यम वर्ग बढाउने त्यो ठिक हो, सबैले मध्यम वर्ग बढाउने हो, गरिबी घटाउने नै हो, अहिलेसम्म घटाएरै लिएर आएको। उहाँहरूले गाली गरेकै अवधि जुन छ यो 30-35 वर्षमा पनि चाहिँ 49% रहेछ त्यति बेर। पछि चाहिँ अहिलेको उति बेरको मापदण्ड अनुसार 49%, अहिलेको मापदण्ड अनुसार 20%, त उति बेरको मापदण्ड अनुसार अहिलेको मापन गर्ने हो भने 1% भन्दा पनि घटिछ भनेर उहाँ आफैले पनि भन्नुभएको छ। भनेपछि यत्रो चाहिँ यो गरिबी घट्दै त आएछ नि त, यो त उपलब्धि नै भयो नि। त्यो उपलब्धिलाई चाहिँ ल चाहिँ धन्यवाद भन्नेसम्म त भएन त्यो। बाँकी 20-21% जुन चाहिँ गरिबी छन्, गरिबीको रेखा मुनि रहेका जनता छन् र त्यसको आसपासमा रहेका अर्को 20, 20, 25, 35, 40% अरू पनि छन् त्योभन्दा केही माथि। अब तिनीहरूलाई पनि वास्ता गरिएन र मध्यमवर्ग विस्तार भनेको नै त्यहाँ चाहिँ क्लियर भएन कि यो त माथिकोलाई तल झार्ने हो कि भन्ने जस्तो पनि देखिन्छ। मध्यमवर्ग जुन छ नि, एउटा वर्ग मध्यमवर्ग एउटा वर्गलाई चाहिँ छुट्टै छुट दिने, के के दिने र सुविधा दिने र अप्पर लेभलमा पुर्याइदिने, अर्को चाहिँ बिचको अलि तल्लोवालालाई चाहिँ झारेर तलतिर पुर्याउने हो कि जस्तो पनि देखिन्छ कता कता। अब यो त्यो प्रश्न छैन चाहिँ त्यो सन्दर्भमा। अब उहाँले अलि त्यही भएर मैले अलि माथि माथिको चाहिँ यो वास्तविक धरातलमा भन्दा पनि चाहिँ माथि माथि चाहिँ उडिया बजेट हो कि जस्तो पनि म देख्छु कि। जस्तो भनौँ न, डिजिटलाइजेसनको कुरा गरेको छ, डिजिटलाइजेसन गर्नै पर्थ्यो अहिलेको चाहिँ, त्यो हिजो पनि गरेकै हो, त्यसलाई अगाडि बढाएर लिएर जानै पर्ने थियो। तर त्यसको लागि आधारभूत रूपमा चाहिने त शिक्षा होला नि त, शिक्षा प्रणाली होला नि। त्यो पनि चाहिँ अहिलेसम्म हाम्रो त सार्वजनिक शिक्षा सार्वजनिक विद्यालयमा पढ्नेहरू नै धेरै छन् नि अहिलेसम्म, गाउँ गाउँका स्कुलहरू छन् नि, त्यहाँ पूर्वाधार पुर्याउने, इन्टरनेट पुर्याउने, त्यहाँ तिनको शिक्षाको गुणस्तर बढाउने, राम्रा शिक्षक दिने, अनि त्यसलाई रेगुलेट गर्ने, यी कुराहरू चाहिँ यसमा छैनन्। बजेट शिक्षामा बजेट चाहिँ बढेकै छैन। अनि माथि डिजिटलाइज गर्ने भनेपछि यो चाहिँ ल डिजिटलाइज गर्ने त्यो कुरो ठिकै छ, तर त्यसको लागि चाहिने जनशक्ति त चाहिँ त्यहीँबाट ल्याउनु पर्ने होला नि, टोटल देशलाई कभर गर्नुपर्ने होला नि त। एउटा तबका सहरका केही खास खास मध्यमवर्गलाई मात्रै लिएर त हुँदैन होला।
त्यो त शिक्षाको कुरा
अनि अब अर्को चाहिँ अर्कोतिर चाहिँ भौतिक पूर्वाधारका चाहिँ त्यही अब हिजोदेखि 10औँ वर्षसम्म बाँकी भयो, पेन्डिङ भयो भनेर गाली गरेर 2 वर्षभित्रमा राष्ट्रिय गौरवका आयोजना समाप्तन गर्ने भनेर तपाईँले पनि हेर्नुभयो होला बाचापत्र।
छ,
बाचापत्रमा 2 वर्ष राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय गौरवका आयोजना भने त त्यो ओढ्नै छैन त्यहाँ,
बजेटमा ओढ्नै छैन।
बजेट नै त्यो नै छैन। तर ल चाहिँ ओढ त किन चाहियो र काम गरिदिए त भइगयो हामीलाई। अनि चाहिँ कति राखेको छ त बजेट भन्दाखेरि मध्य पहाडी लोकमार्गको लागि 2 अर्ब रुपियाँ। त्यो 2 अर्ब छुट्यायो भने अझ त्यो 20 वर्ष लाग्छ मध्य पहाडी लोकमार्ग त बनाउनलाई। खास खास ठाउँमा फेरि धेरै छैन बाँकी, खास खास ठाउँमा छ, 5-7 ठाउँमा चाहिँ छ बाँकी त्यो निर्माण गर्नलाई। अरू नै कारणहरूले रोकिएको, नत्र त्यो कम्प्लिट भइसक्यो अब त्यो हिजो।
अब त्यो ती ठाउँहरूले बनाउने त्यसमा मध्य पहाडी लोकमार्गको त्यस्तो हालत भयो। अब यो हुलाकी राजमार्गको कुरा चाहिँ पश्चिमतिर दाङको साइडमा बनेकै छैन, त्यसलाई पनि छैन। पुलहरू बनाउनु पर्ने छ हुलाकी राजमार्ग कति, त्यसको धैर्य। अब फास्ट्यागको कुराहरू, अब यो त एउटा लाइफ लाइन हुनेवाला छ नि फास्ट्याग। एक घन्टामा तपाईँ चाहिँ निजगढबाट काठमाडौँ आउने भने यो सानो कुरो होइन नि त, यसले त ठुलो चाहिँ फ्युल सेभिङ, टाइम सेभिङदेखि लिएर सब कुराहरू गर्छ होइन। यो पनि छिटो सिद्ध्याउनु पर्ने चाहिँ हो। यसको लागि पनि कति 17 अर्बै कति छुट्याएको छ, त्यो 17 अर्बले त अझै कति वर्ष बन्दैन यो। यस्ता अब कर्णाली राजमार्गलाई एक अर्ब रुपियाँ छुट्याएको छ जम्मा। कर्णाली राजमार्गलाई 1 अर्ब रुपियाँ छुट्याएको छ। हेर्नुहोस्, त्यो 1 अर्ब रुपियाँले के हुन्छ त्यहाँ चाहिँ
वर्षौँसम्म लाग्छ। अनि राज्यसँग स्रोत पनि हुनु पर्यो नि, फेरि
वर्षौँ त त्यो त स्रोत त व्यवस्थापन गर्ने कुरा पनि हो, स्रोत स्वीकार गर्नु पऱ्यो नि त त्यो कुरो चाहिँ, त्यो स्वीकार गर्न पऱ्यो होइन।
स्वीकार गर्नु पर्यो। बाचापत्रमा भन्न जति सजिलो छ गर्न त अप्ठ्यारो छ।
हो चाहिँ हामीले चाहिँ त्यति त भन्नु पऱ्यो नि। हिजो हामीले चाहिँ अहिले ठुला कुरा गरेका रहेछौँ, वास्तविकता त यसको स्थिति यस्तो होइन रहेछ। हिजोकाले पनि गर्नै नखोजेर चाहिँ होइन रहेछ, गर्न चाहँदा चाहँदै नसकेका रहेछन्। अहिले पनि हामीलाई यस्तो समस्या पऱ्यो, हामी इमान्दार छौँ, निष्ठापूर्वक हामी काम गर्छौँ भन्ने भए त हामीले पनि त त्यो त 37 वर्ष चाहिँ लुटेर खाए भन्ने, अनि त्यसपछि अब आउँदा चाहिँ के पनि छैन फेरि
35 वर्ष 37 वर्ष लुटेर खाएका अझै ठुला कुरा गर्छ भन् जस्तो गरी पार्लियामेन्टमा त्यो सुनेर बस्नु परेको छ।
ठुला कुरा गर्छ भन्नु पऱ्यो होइन, केही छैन त्यो त।
त्यो वातावरण, यो सुनेर बस्नुपर्ने वातावरण बनाएको पनि त वास्तवमा हामीले नै हो नि।
अब कमजोरी भएनन् भन्छ, कमजोरी भएनन् म भन्दिनँ होइन, त्यो
त्यो निम्त्याएको त त्यो अवस्था निम्त्याउने त तिनै दल हुन् नि,
कमजोरी भएनन् म भन्दिनँ, कमजोरी त केही न केही त त्यही भएकै छन्। तर यो लामो अवधि भए हुनाले गर्दाखेरि लामो अवधि चाहिँ नेपाली जनतालाई अनुहार फेरेर एकचोटि कस्तो हुँदो रहेछ अर्को स्वाद भनेर जसरी हामीलाई
होइन? त्यो अनुहार भन्दा पनि डाक्टर साहब, अब तपाईँ पुष्प कँडेल त्रिभुवन विश्वविद्यालयमा 30 वर्ष पढाउनु भयो, धेरैलाई शिक्षा प्रदान गर्नुभयो, मान्छेले काम गर्नुभयो, सचिव भएर पनि रिटायर भइसके कति कति अहिले तपाईँले पढाएका विद्यार्थी पार्लियामेन्टमै पनि छन्, बाहिर पनि छन्, कति पढाइरहेछन् विश्वविद्यालयदेखि लिएर विभिन्न बाहिर गेस्ट लेक्चरको रूपमा, प्रोफेसरको रूपमा छन्। तपाईँले त्यो गरेको र बाहिर हेर्दा त्यो यो वातावरण आउनुमा तपाईँले हेर्दा त सूक्ष्म ढङ्गले हेर्नु भएको छ नि, पार्टीभित्र बसेर पनि काम गर्नुभएको छ, नेता पनि चिन्नु भएको छ, तिनै नेताको अहम दम्म महाराजा शैलीले त यो आएको पनि भनिन्छ नि।
कमजोरी भएको छन्, मैले त्यसमा भएको छैन भन्न। जुन हिसाबले हामीले चाहिँ अब हामीलाई त्यति बेर चाहिँ हामीलाई भनौँ होइन, अब चाहिँ यस्तै दिन पनि आउन सक्छ है भन्ने सम्बन्धको चाहिँ त्यो चेत भएको भए सायद आउँदैन थियो कि।
त्यो त कल्पना पनि भएन नि। असार 26 गते पोहोर साल भन्नुभएको थियो पार्टी एमालेको अध्यक्ष केपी शर्मा ओलीले, असार 26 गतेसम्म म प्रधानमन्त्री, त्यसपछि शेरबहादुर देउवा अर्को 18 महिना प्रधानमन्त्री, अब हामी यसरी जान्छौँ।
अब
पोहोर साल बोल्दै हुनुहुन्थ्यो कि त्यो ठ्याक्कै त्यो असारतिर हो।
नेतृत्वमा बस्नेहरूले जनताको सेन्टिमेन्ट कसो के गइराखेको छ भन्ने कुरो बुझ्नुपर्ने हुँदो रहेछ भन्ने मैले ठामेको छु।
बुझेनन्, नबुझेको कारणले पनि हो नि।
यो अहिलेको सरकारका सन्दर्भमा पनि यही हुनेवाला छ भन्ने लाग्दैछ मलाई। मान्छे तल बिस्तारै ए भन्न थालिसके, अब उनीहरू चाहिँ अब अरूले त गरे गरे, स्वर्णिमजी जतिको चाहिँ हिजो पनि काम गरेको आज पनि काम गरेको त्यतिकोले पनि म यसो हेर्छु उहाँको चाहिँ कुरा शैली हेर्दाखेरि बजेटको भाषणको सबै जवाब दिइसकेपछि अन्तिममा तिम्रा पनि काण्ड खुल्छन् भन्नुहुन्छ। ल
35 वर्षका काण्ड खुल्छन्, हेर्दै गर्नुहोस्, अन्तिममा भनेर छोड्नुभयो
खुल्छन्, के हुन्छ काण्ड खुलेर? काण्ड खुलेर के हुन्छ? त्यो त पार्टीहरूले मागेकै छ नि त। एमालेको हिसाबले मैले भन्दा त यो 23 र 24को घटनापछि भएको सेन्ट्रल कमिटीको बैठकले मागेको छ, छिटोभन्दा छिटो अनुसन्धान गरेर चाहिँ अपराधीलाई कारवाही गर, काम खुलाऊ, कारवाही गर्नेलाई कारवाही गर, दोषी चाहिँ दोषी हुनेलाई दोषीको सजाय भोग्छ उसले, अरूलाई चाहिँ अरूले कमसेकम मुक्ति पाउँछन् भनेर त हिजो यो त ओपन च्यालेन्ज दिएकै स्थिति छ, पटक पटक भनेको छ त्यो।
सबै काण्ड खुलाऊ।
अरू पार्टीहरूले पनि त्यो कुरो भनेका छन्, नभनेको होइन। अब त्यो कुरो चाहिँ खबर त्यो त बच्चाले भनेको जस्तो त लाग्यो मलाई त, के बच्चा सामान्य बच्चाले हुन्छ नि, म देखाइदिन्छु फलानु भनेर भन्छ नि, के देखाउनु ल त 10-15 जना मान्छेहरू पर्लान्, कोही पारिएलान् पर्लान्, गल्ती गरेहरू पर्लान्, कतिपय चाहिँ आग्रह पनि देखिन्छ, त्यो आग्रहको हिसाबले पनि पारिहाल के हुन्छ त्यो।
रविलाई चाहिँ त्यत्रो त्यो हुँदाखेरि के भयो, यो अहिले सेन्टिमेन्ट उल्टो भएर गयो। अब भोलि चाहिँ अलिअलि चाहिँ त्यो आक्रोश थियो छिट्टै मेटिएर यो पार्टीहरू नै सही रहेछन् भनेर चाहिँ भन्ने ठाउँ पुग्छ समाजमा।
होइन, मान्छेले जनताको भावना अनुसार काम गरेन भने त हिजो जनयुद्धबाट आएपछि माओवादीले पनि भत्तै मत जसरी बहुमतै नल्याए पनि सबैभन्दा ठुलो दल शानदार रूपमा ल्यायो,
प्रत्यक्षमा त उसले पनि त्यो 240मा 120 ल्याएकै हो नि।
ल्याएकै हो। माओवादीलाई पनि गर्छ कि भनेर अहिले जस्तै गरी भत्तै मत दिएकै हुन्। त्यसपछि अब त्यसभन्दा अगाडि पनि काङ्ग्रेसले पनि 2/3 ल्यायो, बहुमत ल्यायो, गिरिजाकालमा बहुमत ल्यायो। बहुमत ल्याउँदा पजनी सजनी दिएर उखर माउलो के मात्र भएन, अब कर्मचारीहरू निलम्बनमा परे, 5 वर्षमा बाहिर बसेर फेरि अदालतबाट पुनर्स्थापना भएर फेरि काम गर्न आए। दम्बले कहीँ पनि काम गर्दैन भन्ने कुरो अहिलेकाले पनि बुझ्ने सकेनन् भने तपाईँले भने जस्तै त्यो अवस्था त आउँछ, किनभने जनताले त हेरिरहेछन्। तर त्यो जनताले एकातिर हेरिरहेको अवस्था, अर्को कुरा पार्लियामेन्टलाई अझै तपाईँहरू जस्ता त्यहाँ विद्वानहरू हुनुहुन्छ, सबै केही सबै त छैनन्, तर सबै त्यो जानकार हुनेतर्फ उन्मुक्त हुनु पर्यो नि। त्यो उन्मुख हुने जहाँतर्फ पार्लियामेन्ट छ कि छैन?
हुन्छ, त्यो त निश्चितै हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ,
दुइटै पक्ष चाहिँ मैले चाहिँ महसुस गरिराखेको छु। एउटा पक्षलाई अब 2/3 हाम्रो आयो, अब चाहिँ जे गरे पनि हुन्छ भन्ने लागेको थियो सुरुमा। यही 2 महिनाको फेजको पनि चाहिँ मैले चाहिँ हेर्दैछु। एउटा पक्ष चाहिँ सखाप भएर हारेको हो, हारेको पछिको मनोबल एकदमै गिरेको स्थिति र त्यो चाहिँ अब प्रश्नहरू गर्दाखेरि पनि भोलि चाहिँ फेरि त्यसको जवाफ अनेक थरीका कुरा आउँछन्, त्यस कारणले केही समय वेट एन्ड सी नै भन्ने चाहिँ मानसिकतामा अर्को पक्ष थियो। अब अहिले चाहिँ बिस्तारै अब प्रतिपक्षीहरूको पनि मानसिकता अलिकता माथि उठ्दै गएको होइन, र चाहिँ इस्युहरू पनि चाहिँ समाउन सक्ने भएको, सत्ता पक्ष पनि अब हिजोको जस्तो यो जे जे गरेर नि त हुने रहेनछ भनेर अब आफ्नो आफ्नो जे होस् दायित्व साइज भनौँ त्योभित्र हुँदैन भन्नेतिर चाहिँ त्यो महसुस गर्दै आएको जस्तो खालको चाहिँ स्थिति देखिन्छ।
बाहिर उफ्रे जस्तो हुँदैन भन्ने कुरा न हो, बाहिर बोले जस्तो देखिँदैछ।
अब सत्तापक्षकै पार्टीभित्रका पनि त असन्तुष्टिहरू रहेछन् भन्ने कुरो ती संसदमै बोलेका माननीय सांसदहरूका कुराबाट पनि देखिन्छ। यो क्रमशः चाहिँ मलाई चाहिँ यो बाधे बाधे जायते तत्त्वबोध भन्नेतिरै जान्छ कि भन्ने लाग्छ। अब अलिक बिस्तारै सौहार्दपूर्ण वातावरणतिर जान्छ कि, तर त्यसमा चाहिँ यो प्रधानमन्त्री मन्त्रीजीहरूको पनि भूमिका त्यति नै हुन्छ। अब प्रधानमन्त्री चाहिँ संसदलाई पुरै इग्नोर गरेर जाने स्थितिमा देखिन्छ। अब त्यसको त प्रतिफल उहाँले पनि भोग्नुपर्छ फेरि।
त्यही त प्रधानमन्त्री पार्लियामेन्टमा आउनै नखोज्ने, बोल्नै नखोज्ने के रहेछ तपाईँहरूले
त्यही त यो मैले चाहिँ के हो मैले पनि बुझेको थिइनँ। सायद उहाँको चाहिँ त्यो अब लुकेर बस्दा जति पपुलर भएको छ बाहिर चाहिँ एक्सपोज भयो हुन्छ, बाहिर बोलिसकेपछि एक्सपोज भयो म खतम हुन्छु भन्ने उहाँको चाहिँ मनोविज्ञानले काम गरेको हो कि जस्तो लाग्छ। र अस्तिको प्रस्तुतिबाट चाहिँ त्यो हो जस्तो पनि लाग्यो मलाई, त्यो देखियो।
देखियो? बल्ल बल्ल आउनुभएको थियो,
किनभने बल्ल बल्ल आएको अलि हिरोइजममै आउनुभयो, आउनु त होइन, एकदम चाहिँ स्पोर्ट्स सु लाएर चाहिँ चिटिक्क परेर म जवाफ दिन्छु भनेर आउनुभयो। हामीले त त्यहीँ पनि माग गरेका थियौँ। यसको त चाहिँ 3 दिन अगाडिदेखि चाहिँ क्वेसनहरू लिने अनि त्यो अध्ययन गरेर प्रधानमन्त्रीले आएर जवाफ दिने यो छ प्रक्रिया भनेको होइन, अहिले जवाफ दिने भन्नु लौ भनेर चाहिँ क्वेसन चाहिँ 5-6 वटा क्वेसन गर्यो। उहाँले गोडा 7-8 चाहिँ अन्टसन्ट बोलेर जानुभयो।
जो अहिले पनि विवादको विषय, बहसको विषय भइरहेछ।
विवादको विषय छ। अब एउटा त चाहिँ सामान्य कुरो इङ्ल्यान्ड सरकारलाई भन्नुभयो, इङ्ल्यान्ड सरकार भन्ने त्यो हुँदैन भएको, जानकारी नभए भन्ने ठान हो त्यसलाई होइन। चिनलाई चाहिँ उहाँले विकासको पराकाष्ठमा पुगेको भन्नुभयो, चिनले आफूलाई मध्यम स्तरको आय भएको देश भनेर भन्छ। हामीले चाहिँ यो विकासशील देशमा रूपान्तरणका सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ त्यसो भन्नुभयो। अब विकासशील देशमा रूपान्तरण नभएको चाहिँ किन रे भन्दाखेरि चाहिँ पैसा बन्द हुन्छ रे त्यसपछि। अब अहिले चाहिँ त्यो पैसालाई चाहिँ खोलो बगाउनको लागि अहिले प्राप्त हुन्छ चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ भन्ने उहाँको राय आयो, निर्यात बढाउने हामीलाई त पैसा चाहिएको छ, पैसा प्राप्त गर्नलाई नगएको हो। यतिन्जेल कति प्राप्त गरेका थियौँ हामीले, अब कति प्राप्त होला त्यसको योजना के छ त्यो कुरो पनि केही छैन। अर्को उहाँलाई चाहिँ एउटा यो सुकुम्बासी सम्बन्धी समस्या कसले सोधेको थियो, अब 35 वर्षमा समाधान नभएको समस्या चाहिँ अहिले कसरी समाधान हुन्छ 35 मिनटमा भन्नु। उहाँलाई यति पनि थाहा छैन कि नेपालमा 35 वर्षभन्दा अगाडि त झन् सामन्ती शासन थियो, सामन्ती चरम सामन्त, राणाकाल त चरम सामन्त। यो त भूमि सम्बन्धी समस्या त सामन्तवादको त्यो यो प्रतीक हो नि, त्यसको अवशेषको रूपमा रहेको चिज हो त्यो। त्यो समस्या समाधान कमैया हरुवा चरुवा आदि समाधान गर्दै गर्दै गएर अब अहिले चाहिँ यो चाहिँ अब लाल पूर्जा दिएर एकपटकलाई समाधान गर्ने भन्नेतिर चाहिँ मुलुक गएको थियो। त्यो टाइममा भएन, टाइममा नभएको कुरो त्यो स्वीकार गर्नुपर्ने हुन्छ, अलिक छिटो गर्नु पर्थ्यो। अब उहाँले आएर मानौ यो 35 वर्षको मात्रै समस्या हो भनेर चाहिँ त्यही भयो।
जति पनि समस्या रहे, जति पनि समस्या गुचुल्टिए रहे, यो 35 वर्षमै भए भन्ने एउटा भाष्य,
भने जे जे कुरा उहाँले बोले त्यो जम्मै गलतै कुराहरू मात्रै भन्नु जानुभयो। एउटा भाष्य उहाँहरूको बिचमा यो दिमागमै पारेको छ, यो अल्गोरिदमले पारे हो कि कसले पारे हो थाहा छैन। तर यो समस्या त 35 वर्षभन्दा अगाडि, 35 वर्षलाई तपाईँले गाली गर्नु भनेको त के हो भने यो लोकतन्त्र काललाई, प्रजातन्त्र काललाई गाली गर्नु भने हो यो। त्यसको बेसमा टेकेर चाहिँ अहिले उहाँहरू प्रधानमन्त्री हुनुभएको छ। 35 वर्ष गल्ती गरे त व्यक्तिले गल्ती गरे होला नि यो बेलामा। त्योभन्दा अगाडिको काल चाहिँ स्वर्णकाल थियो, चाहिँ यो 35 वर्ष चाहिँ अन्धकार पूर्ण अवस्था हो भनेर भनेको चाहिँ अर्थ लाग्दैन यसको। पञ्चायती व्यवस्था चाहिँ स्वर्णकाल थियो, अथवा त्योभन्दा अगाडि चाहिँ राणाकाल चाहिँ स्वर्णकाल थियो।
केवल 35 वर्ष त्यो गाली गरेर मात्र एजेन्डा बनाएर मात्र भएन,
एजेन्डा मात्र बनाएर मात्र भएन, गल्ती गरे, गल्ती गर्नेले कसैले गरे भएदेखि त्यो भोग्छन्, त्यो त उहाँहरूलाई स्वतन्त्रता नै छ। अब राजदरबार हत्याकाण्डको चाहिँ भनेर कसले चाहिँ निर्णय गरेर गृहमन्त्रीजीले अनुसन्धान गर्छु भन्नुभएको छ, छानबिन गर्छु भन्नुभएको छ, कसले हालेको थियो यो चाहिँ अब कोत पर्व भण्डारखाल पर्व पनि गर्छ कि भनेर।
छानबिन गर्छु भन्नुभयो,
अझ म त चाहिँ यो गोर्खाको त्यो लिगलिग दौडमा चाहिँ कसरी चाहिँ यो त्यति बेला द्रव्य शाहले चाहिँ जित्याएर छन् भन्ने पनि अनुसन्धान गरौँ, गोर्खाकै भाव हुनाले त्यो पनि गर्नुपर्छ भन्ने लाग्दैछ मलाई त।
सबै कुरो गर्छु
हो त्यो अनुसन्धान गर्नु
भन्ने, निष्कर्षमा केही पनि नपुग्ने भइदियो भने भोलि त जनताले त फेरि वाच गरिरहेको हुन्छन्।
के हुन्छ अब, हुन्छ के तपाईँ अब त दरबार हत्याकाण्डको अब अहिले चाहिँ यो सान्दर्भिकता कुनै छ र त्यसको अहिले
त्यो छानबिन कुनै औचित्य छैन, होइन?
होइन के छ त अहिले? उति बेर एउटा छानबिन भएर त्यही आयो, त्यही रिपोर्ट आइसक्यो, अब कति प्रमाणहरू कति चाहिँ मेटिसके, अब त्यो सन्दर्भ राजतन्त्र नै गइसक्यो, अब
रिपोर्ट आइसक्यो गइसक्यो, त्योभन्दा अनुसन्धान छानबिनको रिपोर्ट अरू थप आउने सम्भावना पनि छैन।
छैन।
त्यही पनि यसो यो पनि गरौँ भनेर पपुलरिजम
पपुलरिजम नि त्यसले थप्ला जस्तो लाग्दैन त्यो, किन असान्दर्भिक भइसकेका कुराहरू गणतन्त्रै आइसक्यो त राजतन्त्रै गइसक्यो कि अब राजतन्त्र फेरि ल्याउँछु म, उही चाहिँ अब वीरेन्द्रको चाहिँ वंशनाश त्यति बेर भएछ, फेरि त्यसो चाहिँ म राजतन्त्रलाई स्थापित गरेर लिएर जान्छु भन्ने मनसाय हो भने त्यो मनसाय साथ आउनु पऱ्यो नि त।
लाग्दैन। अब हो अब राजतन्त्र त मुलुकमा के सम्भव छैन, गणतन्त्रको विकल्प छैन।
अनि
यद्यपि गणतन्त्र सङ्घीयताको मोडालिटी अथवा यसमा चेन्ज गर्नुपर्ने जुन आलोचना भइरहेछ त्यसलाई सुधार गर्नुपर्ने पक्ष त छन्।
है त्यो त सुधार गर्नुपर्ने संविधानमा धेरै कुराहरू, यो त कम्प्रोमाइजको आधारमा बनेको हो।
अब
विभिन्न चाहिँ अब माओवादीले एउटा स्कुल अफ थट लिएको थियो, त्यति बेर मधेसवादी दलहरूको अर्को स्कुल अफ थट थियो, एमालेको अर्को थियो, कङ्ग्रेसको अर्को थियो। त्यो त चाहिँ सबैको बसेर कम्प्रोमाइज गरेर लिएर आएको डकुमेन्ट हो यो। यसमा एमाले पनि चाहिँ कतिपय कुराहरू सेक्रिफाइस गरेको छ, माओवादीले पनि कतिपय कुराहरू सेक्रिफाइस गरेको छ, मधेसवादी दलहरूले पनि सेक्रिफाइस गरेका छन्। अझ उनीहरूले त सुरुमा स्वीकारै गरेनन् यसलाई चाहिँ यो त्यसमा चाहिँ काङ्ग्रेसले पनि सेक्रिफाइस गरेको छ। सबैले आफ्नो आफ्नो आइडियोलोजीको कतिपय कुराहरू सेक्रिफाइस गरेर त्यो सेक्रिफाइस जम्मा भएर नै बने यो चाहिँ दस्तावेज हो यो।
अहिले नयाँ सरकार आएर उसले बजेट नीति तथा कार्यक्रम पनि ल्यायो। उसको बजेट नीति तथा कार्यक्रम र मुलुकको आर्थिक अवस्था यो कुन बाटोमा जाँदैछ
बजेट तथा कार्यक्रमको बारेमा त मैले अलिकता भनिसकेँ होइन, भनिसकेँ।
भन्नुभयो।
अब उहाँहरू अलिकता अब स्वर्णिमजीले उहाँकै चाहिँ त्यो आइडियोलोजी अन्तर्गत चल्या जस्तो लाग्छ मलाई होइन, नत्र रासोपा कुनै चाहिँ त्यहाँ आइडियोलोजी बेस्ड पार्टी पनि होइन।
अब रासोपाको कुरा गर्ने हो भने रासोपाले नै आफ्नो पछिल्लो चरणमा हामीलाई आइडियोलोजी आइडियोलोजी भनेर भन्छन्, हाम्रो आइडियोलोजी भनेका सैद्धान्तिक समाज के चाहिँ संवैधानिक समाजवाद हो भनेर भनेको छ कि। अब त्यो संवैधानिक समाजवाद भन्ने कुरो पनि चाहिँ यो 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 कुनै पनि नीति तथा कार्यक्रमदेखि लिएर गएर बजेटसम्ममा आएको छैन। भनेपछि यो कतै चाहिँ त्यो कतै टेकेको जस्तो चाहिँ कतै कतै हेऱ्यो यो फाँसीवादी मोडलतिर जान लागेको जस्तो, जस्तो लेबर युनियन बन्द गर्ने, विद्यार्थी युनियन बन्द गर्ने, त्यसले हेर्दाखेरि चाहिँ त्यो फाँसीवादतिर जान लागेको जस्तो देखिन्छ होइन।
बजेट आर्थिक हजुर
बजेट अहिलेको सरकार अर्कोतिर हेऱ्यो भने नियो लिबरलतिर जान खोजेको जस्तो पनि देखिन्छ। समाजवादी चाहिँ जुन जुन अथवा चाहिँ भनौँ न लोक कल्याणकारी राज्यको आधार भन्ने कुरो चाहिँ अब बोलीमा चाहिँ आयो उहाँको, तर ब्ल्याक एन्ड व्हाइटमा चाहिँ त्यो चिज छैन। अब हामीले चाहिँ ज्येष्ठ नागरिकको जुन भत्ताको कुराहरू गरेर सामाजिक सुरक्षाको कुरा गरेका थियौँ, त्यो त्यसका सन्दर्भमा पनि उहाँ चाहिँ के भनिएको छ भने त्याग्न चाहनेलाई त्याग्न दिने भने त्यो उहाँको बेला बेलाको वक्तव्यले के भन्छ त्यो बर्डन भइराखेको छ हामीलाई भन्ने उहाँले भनिराख्नु भएको छ, मैले सुन्दैछु। अब चाहिँ सार्वजनिक शिक्षालाई चाहिँ कसलाई जिम्मा लगाउने, त्यो चाहिँ समुदायलाई जिम्मा लगाउने पुरै भनेर त्यसबाट उम्किनु पर्छ भन्ने खालको चाहिँ पनि देखिन्छ र त्यो त बजेटमा पारे रकमले पनि करिब करिब त्यस्तो खालको स्थिति देखिन्छ। त्यो आइडियोलोजिकल हुन हुन खोज्या पनि देखिन्छ, नहुन नहुन खोज्या पनि देखिन्छ। अनि यताको पनि राम्रो चाहिँ टिप्छु, यताको पनि राम्रो टिप्छु, अनि लबिङ गर्ने कसले के के लबिङ गरेका छन् त्यसका आधारमा गर्दाखेरि चाहिँ त्यो त्यस्तो हुन गयो जस्तो लाग्छ र
सबैतिरको टिप्न खोज्दाखेरि कतैको पनि नटिपिने
त्यस्तो खालको हो कि हो कि जस्तो पनि लाग्छ। उहाँले भन्न खोजेको कुरा, उहाँले मौखिक रूपमा बोलेको कुरो र डकुमेन्टको कुरो चाहिँ त्यही धेरै मिल्दैन।
पोजिटिभ पक्ष केही पनि छैनन् बजेट
होइन, पोजिटिभ पक्ष त त्यत्रो बजेटमा नहुने कुरो मैले प्रशंसै गरिदिइसकेको छु त बजेटमा, होइन, पार्लियामेन्टमै गरिरहेको छु नि।
गर्नुभएको थियो पार्लियामेन्टमा त।
अब हिजोको कुराहरू जुन अब भित्री मनले चाहेर है नचाहेरको त्यो धेरै कुराहरू त कन्टिन्यू नै गरेर लिएर गएको स्थिति छ नि। बरु नयाँ चाहिँ चिज छ, वर्ड चाहिँ छ कहीँ कहीँ नयाँ चिज, तर प्रोग्रामको आधारमा त्यति खाले देख्दिनँ मैले।
नयाँ नयाँ चाहिँ के छ?
नयाँ चाहिँ उहाँले प्राधिकरणहरू धेरै बनाउने भन्नुभएको छ। यतापट्टि पनि प्राधिकरण, उतापट्टि पनि प्राधिकरण, उतापट्टि पनि प्राधिकरण भनेर प्राधिकरणहरू अब एकातिर चाहिँ धेरै मन्त्रालय के के चाहिँ खारेज गर्ने, राइट साइजिङ गर्ने भन्ने कुरो पनि छ, अर्कोतिर नयाँ संस्थाहरू खडा गर्ने कुराहरू पनि त्यति नै छ। अब यसलाई अर्को पाटोबाट हेर्दाखेरि चाहिँ केही केही कुराहरू जस्तो डिजिटलाइजेसनलाई उद्योगको रूपमा विकास गर्ने भनेर जुन उहाँहरूले ल्याउनु भएको छ एज अ प्रोग्राम, अब त्यो प्रोग्रामले भ्याउँछै भ्याउँदैन त्यो एउटा पाटो हो। त्यसलाई मैले चाहिँ त्यो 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 अब सकारात्मकै लिन्छु। अब अर्को उहाँहरूले भन्ने गरेको जहिले ल्याएको सुशासनका कुरा हुन्। अब सुशासनका कुरा सकारात्मकै रूपमा लिन्छु मैले, तर त्यो सुशासन चाहिँ त्यो सत्तामा बस्ने चाहिँले चाहिँ अपनाउनु नपर्ने, मान्न नपर्ने, गर्न नपर्ने, अरूले मात्रै सुशासन चाहिँ अथवा चाहिँ सुशासन भने कानुनको शासन हो, अरूले कानुन मान्न पर्ने, हेड अफ चाहिँ गभर्मेन्टले चाहिँ मान्न नपर्ने अथवा चाहिँ गभर्मेन्टका मूल मूल मान्छेहरूले चाहिँ मान्न नपर्ने, त्यो चाहिँ अब कस्तो सुशासन हो मैले बुझेको छैन, होइन। प्रतिनिधि सभा नियमावलीले प्रधानमन्त्री चाहिँ हरेक महिनाको पहिलो हप्तामा संसदमा आउँछ, आउने चाहिँ उसले चाहिँ 15वटासम्म क्वेसनको जवाफ दिन्छ उसले, चाहिँ सांसदहरूले क्वेसन 15वटासम्म क्वेसन गर्न पाउँछन्, 3 दिन अगाडि क्वेसन बुझाउनुपर्छ भनेर लेखेकै छ कि। त्यो त कानुनै भयो त, त्यसलाई त संविधानभन्दा नि माथि राख्यो भनेपछि त कानुन भएन त्यो।
कानुनी हो,
त्यसले भनेको कुरो पनि मान्नु परेन प्रधानमन्त्रीजीले भनिसकेपछि आफूलाई चाहिँ
सर्वे सर्वा ठान्ने,
सर्वे सर्वा सुपर, संसदमा आउनै नआउने, राष्ट्रपतिजी बोल्दै हुनुहुन्छ, आफ्नै कार्यक्रमका बारेमा उहाँ व्याख्या गर्दै हुनुहुन्छ, बिचरा चाहिँ ठिटो उठेर हिँड्यो,
राष्ट्रपति बोल्दै हुनुहुन्छ छिटो उठेर हिँड्यो,
ठिटो उठेर हिँड्यो। अब यस्तो खालको हो यो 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 सुशासन के सुशासन हो मैले बुझेको छैन होइन। अब एउटा मन्त्रीलाई एउटा आरोप लगाएर निकाल्यो, ननिकाल्यो भने हुन्थ्यो नि बरु। आरोप लगाएर निकाल्यो अनि आफैले फेरि छानबिन बनायो, छानबिन चाहिँ आयोग बनायो, अनि रिपोर्ट सार्वजनिक पनि गरेको छैन, मान्छेलाई थाहा पनि छैन के गरी ल्याएको छ त्यो पनि थाहा छैन, अनि आफैले चाहिँ निर्णय गर्यो फेरि मन्त्री बनायो।
छानबिनबाट कमजोरी देखिएन अरे,
देखिएन त के रहेछ रिपोर्ट हेर्नु पऱ्यो नि त, हामीले पनि हेर्नु पऱ्यो, सांसदहरूले त हेर्नु पऱ्यो नि त, ल्याएर त मान्नु
45 दिन कुरेर फेरि उहाँलाई नै
उहाँलाई नै बनायो। अब त्यो बिचरा त्यो अर्को त्योभन्दा अगाडि निकालिएका तिनको त सानो गल्ती थियो होइन। अब तिनलाई चाहिँ के गर्ने हो?
तिनी त गइसके, तिनी गइसके। आफूलाई मन लागेपछि त्यो सबै राम्रो भयो, मन लागेन भने भएन।
भएन, सुशासन हुँदैन।
यो ढङ्गले सुशासन हुँदैन भन्ने कुरा है। अथवा सुशासनको जगमा अथवा सुशासनको एजेन्डा बोकेर यो सरकार बनेको, निर्वाचनमा पनि त्यही भनेर गयो।
सुशासन
विगतमा 35 वर्ष यहाँले भन्नुभयो नि, लुटे खाए, के के गरे के के गरे, ध्वस्त पारे, अब हामी आउँछौँ र केही गर्छौँ भने आएका छन्। तर त्यो बजेटले, नीति तथा कार्यक्रमले त्यो सुशासनको त्यतिखेर भनेको त्यो एजेन्डालाई कत्तिको बोक्छ भन्ने कुरो त अब हेर्नै बाँकी छ,
त्यो त व्यवहारले पनि देखिन्छ। अब चाहिँ पहिलो कुरो त व्यवहार हेरिन्छ, हेर्नुहोस् हाम्रो नीतिभन्दा पनि हामी कहाँ व्यवहार हेरिन्छ। अब व्यवहार चाहिँ अर्को हिसाबले गएको छ भने नीति राम्रो भएर मात्रै हुँदो रहेछ। अर्को अब त्यो नीतिलाई कसरी कार्यान्वयन हुन्छ भन्ने कुरो पनि हेरिन्छ र नीति र व्यवहार दुईवटा तुलना गरेर हेर्दा भोलि चाहिँ देखिहाल्छ। त्यो 5-7 महिना सम्बन्धको कुरा हो। बजेटकै कुरा गर्दा नि चाहिँ माघमा त फेरि चाहिँ त्यसको पुनर्मूल्याङ्कन हुन्छ नि त, मूल्याङ्कन भएर अनि बजेट कसरी आउँछ त्यति बेर राजस्व कति उठ्छ होइन, खर्च अब पुँजीगत खर्च एकदमै चाहिँ गर्न सकेन यिनीहरूले भन्ने चाहिँ थियो।
समयले बताउँदै गर्छ।
अब त्यो कसरी जान्छ, तर यसो हेर्दाखेरि अब पुँजीगत खर्चको कुरा गर्दाखेरि पनि त्यो पनि जाला जस्तो चाहिँ मलाई लागेको छैन। पुरानो जे ढर्रा थियो त्यो पुँजीगत खर्च नहुनको कारण हिजो पनि एउटै डर, त्यही ढर्रा थियो, अहिले पनि त्यही ढर्रा छ।
अर्थात् त्यो दुई तिहाईको सरकार, बलवान सरकार, शक्तिशाली सरकार, जनताले जुन ओहो अब के हुन्छ, अब के गर्छन् है भन्ने जुन थियो नि, त्यो चाहिँ बजेट तथा नीति तथा कार्यक्रममा देखिएन हो। त्यस्तो खालको जनताको अनुभूति अनुसारको अपेक्षा अनुसार कार्यक्रममा हजुर
भित्र कार्यक्रममा, भित्र चाहिँ कार्यक्रमभित्र त्यो त स्रोत साधनमा भर पर्ने कुरो हो। देश यही हो, जनता यिनै हुन्, हामी चाहिँ त्यहाँ चाहिँ मूल एक्टरहरू हामी यिनै हौँ। त्यसो हुनाले अब त्यो मुखले भए जस्तो चाहिँ व्यवहारमा रूपान्तरण गर्न त गाह्रो छ नि। त्यो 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 दुई तिहाईको चाहिँ कुरोले त चाहिँ समग्र भौतिक परिस्थिति त परिवर्तन हुँदैन नि त, हुँदैन।
हुँदैन। जुन अहिलेसम्म देखिएका छन् नि गर्ने पर्ने आर्थिक तर्फका जति विकृति छन्, ती विकृतिलाई हटाउने गरी जान के गर्नुपर्छ?
अब विकृति भने 1 2 3 4 भन्नु न तपाईँले, त्यसो भएपछि यो यो भन्न चाहिँ सकिन्छ। विकृति त चाहिँ अमूर्त हुन्छ, हेर्ने कुरा नि तपाईँले कृति देखाएको कुरो मैले विकृति देखाएँ होला, मैले कृति देखाएँ तपाईँले विकृति देखाए होला।
होइन, जस्तो यस्तो छ होइन, त्यो त आर्थिक क्षेत्रका विकृति भने त विगतका सरकारले पनि भन्दै आएका, जति हामीले गर्न खोज्छौँ, संस्थागत रूपमा गर्न खोज्ने, नीतिगत रूपमा गर्न खोज्ने, नीति ल्याउँछौँ, तर त्यो ब्युरोक्रेसीदेखि लिएर सब संयन्त्रहरूबाट हामी अगाडि बढ्नै सक्दैनौँ। योजना आयोगले योजना बनाउँछ तर त्यो कार्यान्वयन हुन सक्दैन। त्यसको मूल जड भनेको त्यो भित्री संयन्त्रै
मूल जड संयन्त्र होइन, संयन्त्र त्यहाँ त त्यहाँ चाहिँ हामी चाहिँ अब पोलिटिसियनहरूको पनि कमजोरी छ भन्ने लाग्छ मलाई होइन। त्यो के छ भने चाहिँ मूल कुरो भनेको चाहिँ तपाईँ बजेटिङ प्रणाली नै हाम्रो स्थापित भएको छैन। सांसदलाई विकास एजेन्टको रूपमा बनाएको छौँ। सांसदले चाहिँ अनि चाहिँ एजेन्ट के अरे विकास आयोजनाहरू बोकेर चाहिँ लबिङ गर्नुपर्ने स्थिति छ। त्यो हुँदाखेरि के हुन्छ भने अध्ययन नभएका चाहिँ आयोजनाहरू जनताले विभिन्न ठाउँमा भोट माग्न गएको ठाउँमा चाहिँ माग गरेका कुराहरूलाई सोझै ल्याएर बजेटमा हालिन्छ। बजेटमा हालिसकेपछि त्यसको अध्ययन पनि भएको हुँदैन, कार्यान्वयन जान त्यो योग्य हुँदैन। पैसा अलिअलि छरिन्छ, बाँडिन्छ त्यसमा पनि, अनि त्यसले गर्दाखेरि समयमा कार्यान्वयन हुँदैन। अहिले पुँजीगत खर्च कार्यान्वयन नहुनुको एउटा मूल कारण चाहिँ त्यो हो। अब पुँजीगत खर्च जति छुट्याइएको छ त्यसमा चाहिँ बाँडिया हुन्छ कि साना साना आयोजनामा चाहिँ हजारौँ हजार योजनाहरूमा त्यो बाँडिएको हुन्छ।
सानसानामा बाँडिन्छ,
अब
जसले गर्दा यता न उताको हुन्छ। फेरि
यता न उता हुन्छ, त्यो कार्यान्वयन गर्नलाई इन्सेन्टिभ पनि हुँदैन, त्यसले चाहिँ कार्यान्वयन भएर केही चाहिँ त्यो प्रतिफल पनि दिँदैन। अनि जहाँ पैसा हाल्नुपर्ने हो त्यो ठाउँमा हाल्न चाहिँ सक्दैन, अनि खर्च कम हुन्छ। पुँजीगत खर्च कम हुनको मैले देखेको एउटा मूल कारण त्यो हो। अब अर्को अनुगमनका पाटाहरू र खास गरी अब मन्त्रालयका सचिवहरू, अनि त्यसपछि चाहिँ विभागका डिजीहरू, अनि अब प्रोजेक्ट प्रमुखहरू जुन हिसाबले जति क्रियाशील हुनुपर्ने हो त्यसको सन्दर्भमा जति चिन्तित हुनुपर्ने हो त्यो पनि हामी कहाँ कमजोरी देखिन्छ। अब ठेका लगाइदियो, त्यसपछि चाहिँ ठेकदारको भरमा बस्ने त्यो अब त्यसलाई
ठेक्का दियो, ठेक्कापछि त्यसपछि सबै मिलिजुली हुने अनि काम समयमा नहुने,
त्यसपछि मिलिजुली त के हो थाहा छैन, तर चाहिँ ठेकदारको त्यो त मनोमानी भनौँ कि अब त्यसमा ठेकदारको आफ्नो मनखुसीले
मनोमानी। त्यो मनोमानी हुने वातावरण बनाउने फेरि पोलिटिसियनदेखि लिएर ब्युरोक्राट सबै हुन्छ।
त्यही त त्यसमा केही छन्, त्यो कमी कमजोरीहरू छन् भनिहालेँ नि मैले। चाहिँ अब जस्तो म सांसद भएँ, मैले चाहिँ तपाईँ चाहिँ मन्त्री हुनुहुन्छ, यो मेरो राखिदिनु भनेर भने तपाईँले चाहिँ त्यो लिस्टमा राखिदिनु भयो, त्यसमा चाहिँ 20-30 लाख रुपियाँ हालिदिनु भयो। अब म के ढुक्क भएँ भने रातो किताबमा पऱ्यो भनेर, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्नेतिर होइन, त्यो रातो किताबमा परेको छ भने मैले नि आफ्नो जनतालाई गएर चाहिँ रातो किताबमा पऱ्यो है, परेको छ, ल यति पारेँ मैले भनेर भन्यो बस।
यति बजेट पारेको छ है,
अब त्यो खालको जुन चाहिँ त्यो संरचना छ, अब त्यो उद्योग स्थिति देख्दिनँ मैले होइन।
त्यसले दिगो हुँदैन।
अब राजस्व प्रणालीका सन्दर्भमा पनि अब हाम्रो एउटा समस्या भनेको राजस्व हो होइन। एउटा त टोटल इकोनोमिक एक्टिभिटी नै चाहिँ नैराश्यताको स्थितिमा देखिन्छ। खास गरी कोभिड पछि त्यो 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 अस्थिरता पनि त्यस्तै खालको रह्यो। विभिन्न सरकार त बेला बेलामा जाने, अनेक थरीका काण्डहरू हुने, के हुने के हुने, त्यसले गर्दा इकोनोमी चाहिँ रिभाइभ भएरै आउनै सकेन। अनि राजस्वका स्रोतहरू झन् झन् सङ्कुचन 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 हुँदै जाने, आयातबाट राजस्व आउँथ्यो धेरै, आयात पनि सङ्कुचन हुँदै जाने, त्यस्तो खालको चाहिँ स्थिति भयो। अब त्यसमा सुधार गर्न पर्ने र त्यसलाई खास गरी अब यो डिजिटलाइजेसन लगायतका जुन विषयहरू छ त्यसबाट यसलाई चाहिँ अलिकति सुधार गर्न सकिन्थ्यो पनि। अब थोर बहुत कार्यक्रम त अलिअलि आएको छ, यो त हेर्न बाँकी छ मैले चाहिँ पछि।
हजुर,
तर चाहिँ त्यो राजस्व प्रणाली चाहिँ सुधार्ने भन्दा नि बिगार्नेतिर अहिलेको चाहिँ यो बजेट गयो कि भन्ने मलाई डाइरहेको छ।
बजेट आशंका छ,
किनभने त्यो 1% थप कर बुझाएर चाहिँ वर्षौँदेखिको जुन तिर्न बाँकी मान्छेहरूको छ तिनलाई उन्मुक्ति दिने र अझ भन्नै पर्ने एउटा चित्त के छ भने अस्ति सम्पत्ति सार्वजनिक भयो मन्त्रीहरूको, कति चाहिँ त्यो प्यान नम्बर लिएका कति नलिएका भन्ने आयो। अब अहिले 3 वर्षको कर बुझाएर ती मन्त्रीहरूलाई पनि चाहिँ कर मुक्ति दिने खालका योजना या यो बजेटमा देखिन्छ। अब यसरी सबलाई चाहिँ हिजो अलिकति क्वेसनको जवाफ पनि दिनुभएको थियो मन्त्रीज्यूले। अब यो चाहिँ पहिल्यैदेखिका पेन्डिङ भएला हामीले मुक्त गर्न खोजेका हौँ भनेर भन्नुभयो। त्यहाँ अलिअलि ढाँट्नुभयो, अलिअलि सही नै हो त्यो कुरो होइन, त्यो आफ्नालाई चाहिँ भन्नु भएन उहाँले कि। अनि यो हरेक वर्षको स्किम हो, फेरि यो एक वर्षको उहाँले चाहिँ मात्रै ल्याएको स्किम होइन। बजेटका के त्यो भ्याट बिलका सन्दर्भमा चाहिँ उहाँले होइन भन्नुभयो, अब त्यो हेर्न बाँकी छ, ढाँट्नुभयो कि सही कुरा हो भन्ने कुरो भोलि देखिन्छ। तर त्यो 1% वाला अथवा यस्तो यो मिना दिने स्किम चाहिँ हरेक वर्ष चाहिँ यो दिने गरिया छ, हुँदै गरेका कुराहरू हुन्।
हुँदै गरेका हुन् त्यो। अब
यसरी मिना दिने चलनले राम्रो गरेन भनेर पहिला कर फर्सेट आयोग भन्ने थियो एउटा।
हो कर फर्स्ट आयो,
कर फर्सेट आयोगमा मुद्दा परेका अहिले नि साथीहरू केही हुनुहुन्छ, उहाँहरू मुद्दा लडिराख्नु भएको छ, आयोग खारेज भइसक्यो। अब त्यहाँ अब त्यो चाहिँ कुरा अहिले फेरि चाहिँ अर्को रूपमा फेरि आयो भन्ने त्यो ठान्दछु।
मुद्दा खेपिरहनु परेको छ। अब हामीले
राजस्व अनुसन्धान खारेज गरिदिनु हो, किन गरे हो त्यो होइन, त्यसलाई अर्को हिसाबले व्यवस्थापन गर्न सकिन्थ्यो। अर्थ मन्त्रालय अन्तर्गत ल्याए भए हुन्थ्यो, प्रधानमन्त्री कहाँ केन्द्रीकृत हुँदाखेरि त्यसले चाहिँ विकृति ल्यायो भन्ने हो भने चेक एन्ड ब्यालेन्सको लागि त प्रधानमन्त्री कहाँ नै रहनु उपयुक्त हो।
किनभने अर्थ मन्त्रालयले गरेको कमजोरी त्यसले थाहा पाउन सक्छ नि त। त्यसलाई चाहिँ त्यो एक्टिभेट गराउने कुरा एउटा हो, त्यो निकाय नै खारेज गरिदियो फेरि भनिसकेपछि त चाहिँ राजस्व प्रणालीमा त झन् विकृति ल्याउने हो कि भन्ने म आशंका छ।
आशंका छ। अब हामीले कार्यान्वयन पाटोमा हेर्न पर्ने बाँकी छ। हुन्छ, यहाँले व्यस्तताका बिच पनि समय दिएर अहिलेको सन्दर्भमा, बजेटका सन्दर्भमा, सरकारको नीति तथा कार्यक्रम, पार्लियामेन्टको स्थिति महत्त्वपूर्ण ढङ्गले त्यो विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अब यहाँहरूलाई सबैलाई मेरो पनि धन्यवाद पनि नमस्कार पनि, यो अवसर पाएँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, त्रिभुवन विश्वविद्यालयमा झन्डै 30 वर्ष प्राध्यापन गर्नुभएका प्रोफेसर डाक्टर पुष्प कँडेल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।